तपाईले पनि यो खट्टा मिठा लाप्सीको अचार अवश्य खानुभएको होला। आज म सिकाउँदैछु यो कसरी बनाउने भनेर। पहिला सुरु चाहिँ लप्सीलाई धुनुहोस्। आज चाहिँ हामीले 2 किलो लप्सी लिएका छौँ र सुरुमा चाहिँ यसलाई हामीले प्रेसर कुकरमा सिटी हान्नेछौँ। 3 देखि 4 सिटीसम्म। पानी चाहिँ ठिक्क हाल्नु, धेरै नहाल्नु होला। सिटी लागिसकेपछि यसको बोक्रा चाहिँ छुट्टिन्छ र एकछिन केही समयको लागि यसलाई कुल डाउन हुन दिनु होला। र सेलाइसकेपछि यसको बोक्रा झिक्नु होला। त्यो बोक्रा नै राख्नु होला, यसको नै हामी अचार बनाउनेछौँ। र प्यान बसाउनु होला र प्यानमा चाहिँ अघि लप्सीको सिटी हाल्दा निक्लिएको झोल पनि राख्नु होला। यसमा चिनी चाहिँ 1 किलो जति हाल्नु होला, 2 किलो लप्सीको लागि। र त्यसपछि लप्सी एड गर्नु होला र बेसार हाल्नु, थोरै नुन हाल्नुहोस्, जिराको धुलो एड गर्नुहोस् र धनियाँ पनि एड गर्नुहोस् र यसमा मरिच पनि एड गरिदिनुहोस् र धुलो खुर्सानी र सुकेको खुर्सानी पनि एड गर्नुहोस् र थोरै क्रस गरेको सोप र हिङ हालिदिनु होला 1 चम्चा जति। र अब यसलाई 3 देखि 4 मिनटसम्म पकाउनु होला र पाकिसकेपछि यसलाई चाहिँ चिसो हुनको लागि छोडिदिनु होला। अब लप्सीको बोक्रा लिनु होला, यसलाई बेसार नुन हालिदिनु होला थोरै र खुर्सानी थोरै हालिदिनु होला र टिमुर पनि हालिदिनुहोस्, सोया सस र जिरा धनियाँको धुलो र तेल हाल्नु होला र लसुन पनि थोरै एड गरिदिनुहोस् र यसलाई मिक्स गरेर बट्टामा हालेर राखेर घाममा सुकाइदिनु भयो भने यो हजुरको रेडी हुन्छ। सेलाइसकेको लप्सीलाई बट्टामा हाल्नु होला। यो 1 महिनासम्म खानको लागि योग्य हुनेछ। यदि यो भिडियो मन परेको छ भने फलो गरिदिनु होला। Thank you.